रासपाका उम्मेद्वारको प्रारम्भिक सूची सार्वजनिक। 99 केन्द्रीय सदस्यका लागि 384 जना मैदानमा। रासपा बन्न खोज्यो शत्रु बिनाको शक्ति, रोज्यो मध्यमार्गी बाटो। युरोपियन मोडेलमा रासपा के हो? सभापति रवि लामिछानेले भनेको सामाजिक लोकतन्त्रको पद्धति, त्यो बारेमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। चुनाव प्रचारमा भएको फोहोर संकलन गर्दै रासपा उम्मेद्वार भोट नहाली प्रधानमन्त्री बालेन शाहले किन छाडे चितवन? रासपाका प्रवक्ता मनिष झाको जवाफ, देशको चिन्ताले जानुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई गैर कानूनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट दर्ता। प्रदेश सभा खारेज गर्ने रासपा प्रस्तावमा सीके राउत नेतृत्वको जनमत पार्टीको विरोध। सुकुम्बासीलाई होल्डिङ सेन्टर खाली गर्ने सरकारले दिएको उर्दी खेदजनक रहेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको जिकिर। जेठी श्रीमतीको हत्यामा कैद मिनाहा पाएका एम बहादुरले कान्छीलाई पनि मारे। हराएको आयल निगमको ट्याङ्करमा 973 लिटर पेट्रोल कम, 17 किलोमिटर टाढा फेला। कक्षा 12को नतिजा विवादित विद्यार्थी सडकमा उत्रदै। राजनीतिक व्यक्तिलाई अपराधी जस्तो व्यवहार गरे देश अन्तर्द्वन्द्वतर्फ जान्छ, नेकपाका वरिष्ठ नेता झलनाथ खनालको ठहर। विपद व्यवस्थापनमा ललितपुर महानगरको नयाँ फड्को, 62,65,000मा भित्राइयो अत्याधुनिक क्रेन। सरकारले कुनै पनि व्यवसाय सञ्चालन गर्दा मानव अधिकार हनन हुन नदिन कडा निगरानी राख्नुपर्नेमा जोड। न्यायपालिकाको स्वतन्त्रता न्यायाधीशको प्रयासले मात्रै सम्भव हुँदैन, न्यायाधीश हरिप्रसाद फुयालको भनाई। श्रमिकलाई न्यूनतम ज्याला नदिए कडा कारवाही हुन्छ, सरकारको चेतावनी। अधिकार सम्पन्न मौद्रिक नीति समिति गठन गर्न परिसंघको सुझाव। इटहरीको बजेट 2 अर्ब 52 करोड धरानले ल्याउन सकेन। मधेसमा पोषण सामग्री खरिद 7 करोडको टेन्डरमा स्वास्थ्य मन्त्रालय र निर्देशनालय बीच लफडा। ब्याज पुँजीकरण सम्बन्धी नयाँ व्यवस्था कार्यविधि बनाई लागू गर्न राष्ट्र बैंकको निर्देशन। तिलोत्तमाको बजेट 3 अर्ब 5 करोड, सडक मर्मत वर्ष घोषणा। तराई क्षेत्रमा निरन्तर तापक्रम वृद्धि, सतर्कता अपनाउन आग्रह। बढी मूल्य लिने र बिल नदिने दुई कम्पनीलाई 4,40,000 जरिवाना। यस वर्षको मनसुनबाट 51,000 घरधुरी प्रभावित हुने अनुमान। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। इरान विरुद्ध सैन्य कारवाहीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धक्का, अमेरिकी सिनेटबाट युद्ध प्रस्ताव पारित। विश्व मञ्चमा अमेरिकाप्रतिको अस्ट्रेलियाली विश्वास ऐतिहासिक रूपमा घट्यो। युद्ध अघिकै स्तरमा झर्यो विश्व बजारमा कच्चा तेलको मूल्य। इरानी विदेश मन्त्री अराघाची र हमास अधिकारी बीच भेटवार्ता। 1000 भन्दा बढी मालवाहक जहाज समुद्रमै अलपत्र। भारतीय दूतावासद्वारा इरानको यात्रा नगर्न चेतावनी जारी। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। एनओसी अवार्ड करातेकी एरिका र उसुका विजयी वर्ष उत्कृष्ट खेलाडी। शोकमा डुबे फ्रान्सका प्रशिक्षक डेस च्याम्प्स नर्वे विरुद्धको खेलमा अनुपस्थित हुने। इङ्ल्यान्ड र घाना बीचको खेल बन्यो विश्वकप इतिहासकै खराब कीर्तिमान। र बर्ड फ्लू संक्रमण फैलिएको समयमा कुखुराको मासु र अन्डा खान कतिको उपयुक्त हुन्छ, त्यो विषयमा पूरा जानकारी आजको स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल असार 11 गते बिहिबार, इस्वी सम्वत 2026 जुन 25 तारिक, जेठ शुक्ल एकादशी एवं निर्जला एकादशी व्रत पनि आजै। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रासपाका उम्मेद्वारको प्रारम्भिक सूची सार्वजनिकको प्रसंगबाट। रासपाको केन्द्रीय सदस्यको लागि 384 जनाले उम्मेदवारी दिएका छन्। महाधिवेशन स्थलमा संचारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता मनिष झाले उम्मेद्वारको प्रारम्भिक नाम सार्वजनिक भइसकेको बताउनु भएको हो। मतदान सुरु भएको 4 घण्टामा मतदान सकिने र सकिएको 2 घण्टामा मत परिणाम सार्वजनिक हुने उहाँले बताउनु भएको हो। रासपा सभापति रवि लामिछानेले 23 पृष्ठको राजनीतिक प्रतिवेदन मार्फत पार्टीको सैद्धान्तिक कार्यदिशा, राजनीतिक निष्कर्ष र संगठनात्मक प्रस्ताव अगाडि बढाउनु भएको हो। पार्टी स्थापनाको 4 वर्षभित्रै रासपाले करिब 2/3 जनमत प्राप्त गर्नुको पृष्ठभूमिबारे व्याख्या गरेर चितवनमा जारी महाधिवेशन बन्द सत्रमा लामिछानेले मुलुकको राजनीतिक अवस्थालाई देखाउने प्रयास गर्नुभएको हो। सत्ता केन्द्रित राजनीति, भ्रष्टाचार र जवाबदेहिताको कमी, खुल्ला अवसरवाद र अस्थिर गठबन्धन अनि बिचौलियाको जगजगी रासपा गठन गर्नुपर्ने कारणबारे रविले लेख्नु भएको हो। लोकतन्त्रलाई नेतातन्त्रले चपाइरहेको थियो, नेतातन्त्रलाई बिचौलियाले नचाइरहेको थियो। हामीले सोच्यौं परिवर्तनलाई बाहिरबाट होइन, भित्रै प्रवेश गरेर सम्भव बनाउनु पर्छ। विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरू समेटेर 7 असार 2079मा रासपा बनाइरहँदा अपेक्षा अनुरूप साथ नपाएको अवस्था उहाँले सम्झिनु भएको हो। समाजका प्रभावशाली व्यक्तिहरू, बुद्धिजीवी, संचारकर्मी वा चर्चित व्यक्तिहरू मात्र होइन, सुन्न पनि तयार थिएनन्। जनता तयार थिए, तर जान्ने सुन्ने मानिएकाहरू तयार थिएनन्। एकातिर रासपाको प्रस्तावलाई समर्थन गर्ने नागरिक पंक्ति र वैकल्पिक राजनीतिको वकालत गर्ने शक्तिहरूको साथ अनि अर्कातिर राज्य सिर्जित चुनौतीहरूलाई रविले आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएको हो। पार्टी गठनको 5 महिनाभित्रै 2079 मंसिरको निर्वाचनमा रासपाले 12 लाख मत पाउँदै 21 सिटको चौथो राजनीतिक शक्ति बन्नुलाई उहाँले जनताको विश्वास भन्नुभएको हो। काठमाडौँको मेयरमा स्वतन्त्र उम्मेद्वार बनेर बालेन शाहले जित्नुलाई रविले नयाँ सन्देशका रूपमा लिनुभएको हो। दलहरूको अपराजय मानिएको सिन्डिकेटलाई हराएर काठमाडौँ महानगर मेयरमा बालेन्द्र शाहको विजयले देखायो परम्परागत दलहरूप्रति जनता अब विद्रोहका लागि तयार छ, उहाँले प्रतिवेदनमा भन्नुभएको हो। उहाँले केपी शर्मा ओली नेतृत्वको तत्कालीन एमाले कांग्रेस संयुक्त सरकारले आफूहरू विरुद्ध राजनीतिक शक्ति विरुद्ध प्रतिशोध साधेको निष्कर्षमा प्रतिवेदनमा उल्लेख गर्नुभएको हो। हामी विरुद्ध राज्यका तिनै अङ्गको दुरुपयोग गरियो। व्यवस्थापिका संसदीय छानबिन समितिको निर्णयलाई राजनीतिक उपकरण बनाइयो। रविले लेख्नु भएको छ, कार्यपालिका त अत्याचारको कारखाना नै भयो, न्यायपालिका समेतको दुरुपयोग भयो, चयनात्मक न्याय भयो। व्यथिति भत्काउँदै सुशासनको आशा दिलाउने गरी अगाडि बढेको नयाँ शक्तिलाई तहस नहस बनाउने गरी पुराना दलहरू पनि लागि परेको निष्कर्ष छ। षड्यन्त्रकारीहरू रासपा सकियो भन्ने निष्कर्षमाथि राजनीतिक प्रतिवेदनमा लेखिएको छ, सबै ढोकाहरू बन्द भएपछि हामी जनताको अदालतमा गयौं। 40 लाख भन्दा बढी नागरिकले यो राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर नै गरेर एकताबद्ध जनाए, तर पुराना दलहरूको षड्यन्त्रलाई जेनजी विद्रोहले तोडेको निचोड प्रतिवेदनमा उल्लेख गरिएको छ। जेनजी विद्रोहको स्वामित्व लिने गरी लेखिएको प्रतिवेदनमा भनिएको छ, जेनजी विद्रोह केवल सामान्य असन्तोष थिएन, यो वर्षदेखि जमेर बसेको असमानता, भ्रष्टाचार, दण्डहीनता र अविश्वासको फोहोर तलाउमा भएको जनताको विस्फोट थियो। जेनजी विद्रोहमा कसैले अनुमान नगरेको विध्वंस भएको प्रतिवेदनमा लेखिएको छ। दशकौंदेखिको शासन प्रणालीगत कमजोरी, भ्रष्टाचार, असमानता र अवसरको अभावले ढिलो छिटो संगठित प्रतिक्रिया माग्थ्यो नै, तर यति ठूलो विध्वंसको अनुमान कसैलाई थिएन, सभापति लामिछानेले लेख्नु भएको हो। जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक कोर्समा रासपाले चलाएको एकता अभियानलाई सफलताको एउटा कारण मानिएको छ। उज्जवल थापाको लेगेसी बोक्ने विवेकशील साझा पार्टी काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन उज्यालो नेपाल पार्टीका एक समूह थारूवान थारूहट आन्दोलन, हाम्रो पार्टी नेपाल लगायतसँग एकता गर्दै रासपा चुनावमा होमिएको विवरण प्रतिवेदनमा उल्लेख गरिएको छ। सामाजिक लोकतन्त्रलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मार्गदर्शक सिद्धान्त बनाउने भएको छ। पार्टी गठन भएको 4 वर्षसम्म पनि राजनीतिक वैचारिक दृष्टिकोणमा अस्पष्ट रहेको टिप्पणी भइरहेका बेला सो पार्टीले महाधिवेशन मार्फत आफ्नो वैचारिक धारणा तय गर्दै पार्टीको मार्गदर्शक सिद्धान्तका रूपमा सामाजिक लोकतन्त्रलाई संस्थागत गर्ने प्रयास गरेको हो। पार्टी स्थापना गर्दा संवैधानिक समाजवादलाई मार्गदर्शक सिद्धान्त मानेको रासपाले त्यसमा शब्द परिमार्जन गर्दै 5वटा मूल आधार स्तम्भका आधारमा सामाजिक लोकतन्त्रलाई आफ्नो आधिकारिक राजनीतिक दर्शनमा बदलेको हो। हामी परम्परागत वामपन्थी वा दक्षिणपन्थी होइनौ र जानी बुझी त्यो राजनीतिक ध्रुवीकरणमा सीमित छैनौं। चितवनमा पहिलो महाधिवेशनमा सभापति रवि लामिछानेले पेश गरेर पारित भएको राजनीतिक दस्तावेजमा भनिएको छ, कुनै पनि कठोर वैचारिक चौघेरालाई होइन, हामी व्यवहारिक, विवेक सम्मत आवश्यकता तथा यथार्थमा आधारित दृष्टिकोणलाई प्राथमिकता दिन्छौं। लामिछानेले अघि सारेको वैचारिक अवधारणा अनुसार पुराना ढाँचाहरूले मानव समाजलाई दिएको ऐतिहासिक योगदान, अनुभव र सकारात्मक अभ्यासलाई सम्मान गर्ने उल्लेख गरिएको छ, तर तिनलाई व्यवहारिक उपयोगिता र सामाजिक न्यायको तुलोमा जोख्छौं, सभापति लामिछानेको प्रतिवेदनमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा उम्मेद्वारले प्रचारका क्रममा गरेको फोहोर सरसफाई गरिएको छ। रासपाका उम्मेद्वारहरूले अन्य नेता कार्यकर्ताको सहकार्यमा सरसफाई गरेका हुन्। प्रतिनिधि सभा सदस्य एवं रासपाका केन्द्रीय सदस्यका उम्मेद्वार केपी खनाल, अर्का उम्मेद्वार एवं प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाह र अर्का उम्मेद्वार प्रधानमन्त्रीका नीति प्रशासन तथा सुशासन सल्लाहकार सुदीप ढकाल सहितले सरसफाई गरेका हुन्। रासपाको बन्द सत्र गरिएको उद्योग संघको गेट बाहिरको फोहोर 3 जना उम्मेद्वार सहितका रासपा नेता कार्यकर्ताले सरसफाई गरेका हुन्। सो क्षेत्रमा छरिएका उम्मेद्वारका भिजिटिङ कार्ड, पर्चा, पम्पलेट, पानीका बोतल लगायतका फोहोर उहाँहरूले सफा गर्नुभएको हो। खनालले राजनीतिक फोहोर मात्र होइन, हामीले गरेका अन्य फोहोर पनि सफा गर्नुपर्ने भन्दै सरसफाईमा जुट्नु भएको बताइएको छ।
रासपाका प्रवक्ता मनिष झाले प्रधानमन्त्री बालेन शाह आफ्नो कमिटमेन्ट अनुसार 3 दिन महाधिवेशनमा बसेर काठमाडौँ फर्किएको बताउनु भएको छ। महाधिवेशनमा मतदानको तयारी भइरहँदा रासपाका वरिष्ठ नेता समेत रहेका शाह काठमाडौँ फर्किनु भएको थियो। महाधिवेशनमा पत्रकारहरूले प्रवक्ता झालाई प्रधानमन्त्री शाह भोट नहाली काठमाडौँ फर्किएको बारे सोधेका थिए। त्यसबारे उहाँले ठट्टा गर्दै भन्नुभयो, तपाईँहरूले नै यही बसेर मात्रै हुन्छ भन्दै हुनुहुन्थ्यो। उहाँलाई देशको चिन्ता लाग्यो, जानुभयो। उहाँले प्रधानमन्त्री शाहले पार्टीको लागि 3 दिन छुट्याएर आएको उद्घाटन समारोहमै भन्नुभएको बताइएको छ। उहाँले उद्घाटन समारोहको क्रममा भन्नु नै भएको थियो, 3 दिनको समय पार्टीको लागि लिएर आएको छु, त्यसपछि मेरो समय देशको लागि हो भनेर आफ्नो कमिटमेन्ट अनुसार बस्नु भएकै छ। तपाईँहरूकै आशंका र प्रश्नहरू थियो, उहाँको उपस्थिति हुनुहुन्छ र भन्ने, तर उहाँ 3 दिन सरिक हुनुभयो। उहाँले प्रधानमन्त्री शाहले महाधिवेशनका लागि आफूहरूले अपेक्षा गरेको भन्दा धेरै समय दिएको बताउनु भएको हो। चितवनको भरतपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनमा उपसभापति डाक्टर सोडिम वाग्लेले प्रस्तुत गरेको अर्थ राजनीतिक प्रस्तावप्रति प्रतिनिधिहरूले गम्भीर असन्तुष्ट व्यक्त गरेका छन्। उपसभापति वाग्लेले प्रस्तुत गरेको पार्टीको अर्थ राजनीतिक प्रस्तावमाथि प्रतिनिधिहरूबीच समूहगत छलफल समेत नगराइएको भन्दै उनीहरूले असन्तुष्ट व्यक्त गरेका हुन्। महाधिवेशन प्रतिनिधि जनकराज जोशीले बन्द सत्रमा प्रस्तुत अर्थ राजनीतिक दस्तावेजमाथि पर्याप्त छलफल नभएको बताउनु भएको हो। उहाँले संघीय शासन प्रणालीमाथि नै प्रश्न उठाउने खालको प्रस्ताव आएको भन्दै केही प्रदेशका नागरिकले त्यसलाई स्वीकार गर्न नसकिने समेत बताएका थिए। उहाँले उक्त अर्थ राजनीतिक प्रस्तावले मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकको हित विपरीत रहेको आरोप लगाउनु भएको हो। पार्टी उपसभापतिज्यूले बन्द सत्रमा प्रस्तुत गर्नुभएको अर्थ राजनीतिक दस्तावेज कुनै पनि समूहमा छलफल नगराइकन प्रतिनिधिहरूको बीचमा कुनै पनि किसिमको बहस भएन, गरिएको छैन, त्यो पनि समयको सीमाको कारण ठिकै छ भन्ने कुरा भयो। तर अर्थ राजनीतिक प्रस्ताव कस्तो आयो भन्ने हाम्रो संघीय शासन प्रणालीमाथि नै अट्याक गर्ने गरी उक्त प्रस्ताव आएको छ। उक्त प्रस्ताव सुदूरपश्चिम, कर्णाली र मधेस प्रदेशका जनताले स्वीकार्छन् जस्तो मलाई लाग्दैन, उहाँले भन्नुभएको हो। पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई गैर कानूनी ढंगले थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। पौडेल पत्नी निवेदक बनेको रिटमा पौडेललाई राजनीतिक प्रतिशोध राखेर बिना कुनै प्रमाण र आधारमा पक्राउ गरिएकाले रिहाईको आदेश माग गरिएको छ। पौडेलमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्ट र कमल किशोर मालपानी समूहको सेयर लेनदेनमा चिनजान गराइदिएको बयानका आधारमा पक्राउ गरी मंगलबार 5 दिनको म्याद थप गरेको थियो। पौडेललाई सोमबार सुर्खेतमा कार्यक्रममा सहभागी भइरहेका बेला पक्राउ गरी रातारात सार्वजनिक गाडीमा राखेर काठमाडौँ लगिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहनुभएका अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रदेशसभा खारेजी र स्थानीय तह 1/3 कटौती गरी संघीय संरचनामा व्यापक फेरबदल गर्ने प्रस्ताव पार्टीको प्रथम महाधिवेशन बन्द सत्रमा राखेपछि त्यसलाई लिएर जनमत पार्टीले विरोध गरेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीले रासपाको महाधिवेशन बन्द सत्रमा वाग्लेले पेश गरेको अर्थ राजनीतिक प्रतिवेदनमा गरिएको प्रदेशसभा खारेजी प्रस्तावको विरोध गरेको हो। सबै पार्टीले आफ्नो राजनीतिक एजेन्डा लिन स्वतन्त्र छन्। कसैले राजतन्त्रको पुनर्स्थापनालाई लिएका छन् भने कसैले प्रदेशको खारेजी, त्यसैले अरू पार्टीले के एजेन्डा बोक्छन् त्यो पार्टीको आन्तरिक कुरा होला। त्यस्तै गरी कुनै पार्टीले प्रदेश सभा खारेजीको एजेन्डा राख्ने बित्तिकै प्रदेश सभा खारेज हुने होइन, किनकि अहिलेको सरकारबाट संविधान संशोधन हुन सक्दैन। त्यसैले कोही तुरन्तै आत्तिहाल्नु पर्ने अवस्था चाहिँ होइन। अध्यक्ष राउतले सचिवालय मार्फत धारणा सार्वजनिक गर्नुभएको हो। तर यति भन्न सक्छौं कि पहिला जे भए पनि रासपाले प्रथम महाधिवेशनबाट प्रदेश खारेजीको एजेन्डा लिनु चरम राजनीतिक बेइमानी हो। रासपाले भोट माग्ने बेला प्रदेशलाई बलियो बनाउने भनेको कुरा पनि उहाँले सम्झिनु भएको हो। भोट माग्ने बेलामा मधेसिया छौडा भन्ने, कुर्ता गम्छा लगाउने, मधेसी भाषामा सम्बोधन गर्ने, प्रदेशलाई बलियो बनाउँछु र अधिकार माग्न काठमाडौँ जानु पर्दैन भन्ने अनि त्यही बाचाको आधारमा क्लिन सिप गर्ने, देशभरिमा झण्डै 2/3 बहुमत ल्याउने, तराई मधेसको 21 जिल्लाका 78 सिटमध्ये 74 सिट जित्ने अनि अहिले आएर प्रदेशसभा खारेज गर्ने एजेन्डा पारित गर्न लगाउनु राजनीतिक बेइमानी हो, जनतासँग धोका हो, खोलो तर्यो लौरो बिर्स्यो भन्ने उखानको चरितार्थ हो, राउतले भन्नुभएको हो। रासपा वरिष्ठ नेता रहेका बालेन शाहले चुनाव अघि जनकपुरमा भएको सभामा प्रदेशलाई बलियो बनाउने कुरा गर्नुभएको थियो। चुनावपछि बालेन प्रधानमन्त्री हुनुभएको छ। कसै कसैले प्रदेश राख्ने तर प्रदेश सभा खारेज गर्ने भन्ने कुरा गरेको छ भने त्यो निरङ्कुश पञ्चायती व्यवस्थाको अञ्चल र विकास क्षेत्रवाला सोच हो। बिना व्यवस्थापिकाको प्रदेश केवल प्रशासकीय इकाइ र कर्मचारी तन्त्र मात्रै हो, अहिलेको जिल्ला जस्तै हो। हुन त प्रस्तावमा प्रदेश सभा खारेजी नै भनिएको छ, तैपनि कसै कसैले स्थानीय तहका प्रमुखहरू रहने गरी प्रदेश सभा राख्ने कुरा गर्छन् भने त्यो पनि सरासर गलत हो, उहाँले भन्नुभएको हो।
राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सुकुम्बासीलाई होल्डिङ सेन्टर खाली गर्न दिएको उर्दी खेदजनक भएको बताउनु भएको छ। होल्डिङ सेन्टरमा अस्थायी रूपमा बसोबास गर्दै आएका सुकुम्बासीलाई 5 दिनभित्र होल्डिङ सेन्टर खाली गर्ने निर्देशन दिएपछि उहाँले असन्तुष्ट व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभएको छ, होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूलाई 25-25 हजार रुपियाँ लिएर होल्डिङ सेन्टर खाली गर्न गरिदिएको उर्दी खेदजनक छ। घरबास र आफ्नो कोही नभएकाहरूको पनि सरकार हो। सरकारले घरबारविहीन सुकुम्बासीहरूको उचित व्यवस्थापन गर्नुपर्ने बताउनु भएको हो। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 5 का 41 वर्षीय याम बहादुर कुमारले केही वर्षको अन्तरालमा दुई श्रीमतीको हत्या गरेका छन्। उनका 4 छोराछोरीको बिचल्ली भएको छ। पहिलो श्रीमतीको हत्या गरेर जेल गएका उनी संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट कैद मिन्हा भएर बाहिर आएका थिए। अहिले कान्छीको हत्या गरेर फेरि जेल जाने भएका छन्। एम बहादुरका पहिलो श्रीमतीतर्फ 2 छोरी र 1 छोरा तथा दोस्रो श्रीमतीतर्फ 1 छोरा गरी 4 जना सन्तान छन्। दुवैतर्फका बच्चाको आमाहरू मारिएको र बुबा एम बहादुर पुनः जेल जाने भएपछि उनीहरूको बिचल्ली हुने स्थानीयको भनाइ छ। इस्मा 5 वडा अध्यक्ष झपिन्द्र अर्यालका अनुसार मंगलबार दिउँसो एम बहादुरले श्रीमतीलाई दिउँसो पनि कुटपिट गरेको स्थानीयले सुनाएका थिए। तर राति पुनः कुटपिट गरी मारेर छिमेकीको घर छेउमा फालिएको अवस्थामा बुधबार बिहान भेटिएपछि प्रहरीलाई बोलाइएको थियो। नेपाल आयल निगमको कोशी प्रादेशिक कार्यालय विराटनगर परिसरबाट हराएको पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर फेला परेपछि ठूलो परिणाममा पेट्रोल चोरी भएको छ। श्री नवीन ढुवानी सेवा प्रणालीको को 1 ख 6190 नम्बरको ट्याङ्करले इन्डियन आयल कर्पोरेसनको सिलिगुडी डिपोबाट 20,000 लिटर पेट्रोल लोड गरेर ल्याएकोमा गत असार 7 गते बिहान डिपो परिसर नजिकैको पार्किङबाट एक्कासी हराएको थियो। सो ट्याङ्कर हराएपछि निगमले तत्कालै खोजी कार्य अघि बढाएको थियो। सोही दिन सुनसरी जिल्लाको भोक्राहा गाउँपालिका 8 स्थित हुलाकी राजमार्गमा ट्याङ्कर बेवारिसे र तालचा काटिएको अवस्थामा फेला परेको थियो। घटनाको गम्भीरतालाई मध्यनजर गर्दै जिल्ला प्रशासनको रोहबरमा ट्याङ्करको सिल खोलेर नाप जाँच गर्दा पेट्रोल चोरी भएको पुष्टि भएको हो। नाप जाँचमा ट्याङ्करमा हुनुपर्ने 20,000 लिटर पेट्रोल मध्ये 973 लिटर पेट्रोल चोरी भई 19,027 लिटर मात्र बाँकी रहेको पाइएको छ। निगमले बाँकी रहेको इन्धन आफ्नो भण्डारणमा सुरक्षित राखेको छ भने पेट्रोलियम पदार्थ ढुवानी नियमावली 2073 को व्यवस्था बमोजिम चोरी भएको परिणामको दोब्बर रकम ढुवानीकर्ताबाट असुल गरिएको छ। कक्षा 12 को नतिजाप्रति असन्तुष्ट जनाउँदै प्रभावित विद्यार्थीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गर्ने भएका छन्। नतिजा प्रकाशन र मूल्याङ्कन प्रक्रियामा त्रुटि भएको, पुनर्मूल्याङ्कन तथा रिटोटलिङको प्रभावकारी व्यवस्था नभएको भन्दै विद्यार्थीहरू आन्दोलनमा उत्रन लागेका हुन्। आन्दोलनको नेतृत्व रञ्जित कार्की, साहिल रिजाल, दिवस श्रेष्ठ, स्मृति खतिवड़ा, अंशु पन्त र साहेब शाह लगायतका विद्यार्थीहरूले गरेका छन्। उनीहरूले वाट्सएप समूह, टिकटक र इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाल मार्फत देशभरका विद्यार्थीहरूलाई प्रदर्शनमा सहभागी हुन आह्वान गरेका हुन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले राजनीतिक व्यक्तित्वहरूलाई अपराधी जस्तो व्यवहार गरे देश अन्तर्द्वन्द्वतर्फ जाने खतरा हुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रम पछिको संचारकर्मीसँग कुराकानी गर्दै खनालले विभिन्न राजनीतिक व्यक्तित्वहरूमाथि धरपकड भइरहेको भन्दै एउटा अपराधी जस्तो व्यवहार गर्न थाले देश समझदारीतर्फ नभई अन्तर्द्वन्द्वतर्फ जाने खतरा हुने बताउनु भएको हो। उहाँले सरकारले कानून सम्बद्ध प्रक्रियाहरूलाई अपनाएर र अनुसरण गरेर मात्रै कुनै पनि कदम चाल्नु उचित हुने धारणा राख्नु भएको हो। यस्तै खनालले अपरिपक्व ढंगले संविधान संशोधनको प्रक्रिया अघि बढाएर देश दुर्घटनातर्फ जान सक्ने बताउनु भएको हो। संविधान बनेको 10 वर्ष भएको अवस्थामा संविधान कार्यान्वयनको समीक्षा गरेर मात्रै संशोधनको प्रक्रिया अघि बढाउनु पर्ने उहाँले बताउनु भएको हो। खनालले हचुवाका भरमा संविधान संशोधन गर्ने र विभिन्न संरचना खारेज गर्ने कार्य उचित नहुने धारणा राख्नु भएको हो। उहाँले अहिले पनि संविधानको भाग 4 लगायत धेरै कुराहरू लागू नै हुन नसकेको भन्दै रासपा नेतृत्वको सरकारले त्यसमा गम्भीर ध्यान पुर्याउन सुझाव दिनुभएको हो। यस्तै गरी पूर्व प्रधानमन्त्री खनालले सीमाका विषयमा प्रधानमन्त्रीले सदनमा दिएको अभिव्यक्ति आश्चर्यजनक रहेको टिप्पणी गर्नुभएको हो। सम्भवतः बालेन शाह प्रधानमन्त्री भइसकेपछि व्यक्त गरेका अभिव्यक्तिहरूमध्ये सबैभन्दा कच्चा अभिव्यक्ति सीमा सम्बन्धी भएको उहाँको भनाइ छ। ललितपुर महानगरपालिकाले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन डीआरआर क्षमतालाई थप सुदृढ बनाउन अत्याधुनिक फायर फाइटिङ क्रेन सञ्चालनमा ल्याएको छ। महानगर प्रमुख चिरीबाबु महर्जनले 62,65,000 रुपियाँको लागतमा खरिद गरिएको उक्त क्रेनले महानगरको अग्नि नियन्त्रण क्षमतालाई महत्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभएको हो। देशभरका 753 स्थानीय तहमध्ये ललितपुर महानगरपालिका विपद व्यवस्थापनका क्षेत्रमा अग्रणी रहेको दावी गर्नुभएको हो। नगर प्रमुख महर्जनका अनुसार हालै एक 7 तले भवनमा लागेको आगो नियन्त्रणका क्रममा सिँढीबाट पाइप लैजानु पर्दा समय धेरै लागेको र नियन्त्रणमा कठिनाई भएको थियो। यस्ता अग्ला भवनहरूमा हुने आगलागीलाई द्रुत गतिमा नियन्त्रण गर्न यो अत्याधुनिक क्रेन प्रभावकारी हुने उहाँले बताउनु भएको हो। महानगरले आफ्नो सेवा ललितपुर क्षेत्रमा मात्र सीमित नराखी छिमेकी जिल्ला र नगरहरूमा पनि विस्तार गर्दै आएको छ। पछिल्लो समय काठमाडौँका विभिन्न स्थानमा भएका आगलागीका घटनामा ललितपुरका दमकलले 79 पटक भन्दा बढी सेवा प्रवाह गरिसकेको मेयर महर्जनले बताउनु भएको हो। जेनजी आन्दोलनका क्रममा एउटा पुरानो दमकलमा क्षति पुगेपछि महानगरले थप दुईवटा अत्याधुनिक दमकल खरिद गर्ने प्रक्रिया समेत अगाडि बढाएको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने काम सरकारको भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। अध्यक्ष मगरले व्यवसाय सञ्चालन गर्दा कुनै पनि किसिमबाट मानव अधिकार हनन भएको भए त्यसको निगरानी राख्ने काम गर्न पनि सरकारलाई सचेत गराउनु भएको हो। उहाँले मानव अधिकारको सम्मान गरेर अघि बढ्ने काममा केन्द्रित हुन व्यवसायीहरूलाई पनि निर्देशन गर्नुभएको हो। अध्यक्ष मगरले आयोगको मानव अधिकारको उल्लङ्घन गरेमा दोषीलाई कारवाही गर्नका लागि सरकारलाई आवश्यक निर्देशन दिने गरी काम गरिरहेको बताउनु भएको हो। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले न्यायपालिकाको स्वतन्त्रता न्यायाधीशहरूको प्रयासबाट मात्रै सम्भव नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उहाँले न्यायपालिकाको स्वतन्त्रता कायम राख्न राज्यको समग्र औद्योगिक, व्यावसायिक र संस्थागत वातावरण पनि उत्तरदायी हुनुपर्ने बताउनु भएको हो। न्यायपालिका कमजोर भए मुलुकमा लगानी र उत्पादन दुवै कमजोर हुने भन्दै उहाँले ठूला उद्योगी वा उनीहरूका संस्थाले न्यायालयलाई प्रभाव पार्न नहुने विषयमा सचेत गराउनु भएको हो। अदालतलाई खतरा कार्यपालिका, न्यायपालिका र न्यायाधीशहरूबाट मात्र नभई व्यवसायीहरूबाट पनि हुन सक्ने भन्दै उहाँले यसबारे गम्भीर अध्ययन गर्न राष्ट्रिय मानव अधिकार आयोगको ध्यानाकर्षण समेत गराउनु भएको हो। सरकारले श्रमिकलाई न्यूनतम ज्याला नदिने माथि कारवाही गर्ने चेतावनी दिएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले तोकिएको न्यूनतम ज्याला श्रमिकलाई नदिए कानून विपरीत हुने भएकाले त्यस्तो रोजगारदातामाथि सरकारले कडा कारवाही गर्ने चेतावनी दिनुभएको हो। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उहाँले श्रमिकहरूको सामाजिक सुरक्षाको सुनिश्चित हुने गरी सरकारले श्रमिकहरूको मापदण्ड नै बनाएर उनीहरूको मानव अधिकार हनन हुन नदिने गरी कार्ययोजनासहित काम गरिरहेको स्पष्ट पार्नु भएको हो। न्यूनतम ज्याला प्रत्येक मानिसले पाउनुपर्छ, त्यसैले नेपाल सरकारले न्यूनतम ज्यालाको सुनिश्चितता गरेको छ। त्योभन्दा कम ज्याला दिएर काममा लगाउनु भनेको कानून विपरीत हुन्छ र त्यसमा कानूनका विभिन्न बुँदाहरू आकर्षित हुने सम्भावनाहरू हुन्छ, उहाँले भन्नुभयो। त्यस्तै गरेर एउटा श्रमिकले सामाजिक सुरक्षाको सुनिश्चितता गर्नुपर्दछ। उसले श्रममा रहन्जेलसम्म पनि आफ्नो व्यवसाय, आफ्नो श्रमको सुरक्षा, व्यवसायको सुरक्षाको कुरा हुन्छ। शारीरिक र मानसिक रूपले श्रमदान गर्न नसक्ने अवस्थामा पुगिसकेपछि श्रमिकको जीवन रक्षाका लागि श्रममा आबद्ध भएको समयमा नै एउटा सामाजिक सुरक्षाको सुनिश्चितता गरिनुपर्दछ भन्ने सरकारको स्पष्ट मान्यता रहेको सचिव काफ्लेको भनाइ थियो। आफ्नो जीवनपछि पनि त्यो श्रमबाट ऊ बाहिर निस्किसकेपछि अथवा शारीरिक र मानसिक हिसाबमा थप श्रमदान गर्न नसक्ने अवस्थामा पुगिसकेपछि उसको जीवन रक्षाका लागि श्रममा आबद्ध भएको समयमा नै एउटा सामाजिक सुरक्षाको सुनिश्चितता गरिनुपर्दछ। उहाँले भन्नुभयो, यो पनि एउटा ह्युमन राइट्सको पार्ट हुन्छ भनेर सरकारले काम गरेको छ। त्यसमा हामीले काम गर्दैछौँ। यो सबै काम गर्नका लागि श्रमिकको एउटा मापदण्ड बनाइनुपर्छ, श्रम मापदण्ड हुनुपर्दछ भन्ने हिसाबमा नै कार्ययोजना बनाएर काम गरिएको छ, उहाँले भन्नुभएको हो। नेपाल उद्योग परिसंघले नेपाल राष्ट्र बैंकभित्र अधिकार सम्पन्न मौद्रिक नीति समिति गठन गर्न सुझाव दिएको छ। आगामी आर्थिक वर्षको मौद्रिक नीति मार्फत त्यस्तो समिति गठन व्यवस्था गर्न परिसंघले सुझाव दिएको हो। परिसंघको तर्फबाट अध्यक्ष वीरेन्द्र राज पाण्डेले गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई लिखित सुझाव बुझाउनु भएको हो। सो क्रममा पाण्डेले बाह्य क्षेत्रका समष्टिगत सूचकहरू बलियो अवस्थामा भए पनि आन्तरिक आर्थिक गतिविधि लय विमुख रहेको अवस्थालाई सम्बोधन गर्ने गरी मौद्रिक नीति ल्याउन सुझाव दिनुभएको हो। परिसंघले तत्कालको न्यून बजार माग उकास्ने गरी तथा आर्थिक गतिविधि बढाउने गरी मौद्रिक नीति ल्याउन सुझाएको छ। यस्तै गरी मौद्रिक नीतिगत अभ्यासमा सुधार र राष्ट्र बैंकको पनि संरचनागत सुधारतर्फ बढ्नुपर्ने परिसंघले सुझाएको छ।
सुनसरीको इटहरी उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 को लागि 2.5 अर्ब रुपियाँ बजेट प्रस्तुत गरेको छ। बुधबार नगरसभा मार्फत उपप्रमुख संगीता कुमारी चौधरीले आगामी वर्षका लागि 2 अर्ब 52 करोड 28 लाख 70 हजार रुपियाँको बजेट प्रस्तुत गर्नुभएको हो। धरान उपमहानगरपालिकाले भने यो पटक पनि समयमा नै बजेट ल्याउन सकेन। इटहरी उपमहानगरपालिकाले पुँजीगततर्फ 1 अर्ब 29 करोड 46 लाख र चालुतर्फ 94 करोड 83 लाख 70 हजार बजेट विनियोजन गरेको छ। विषयगत क्षेत्रतर्फ 26 करोड 75 लाख र वित्तीय व्यवस्थापनतर्फ 1 करोड 24 लाख विनियोजन गरेको छ। उपमहानगरपालिकाले बजेट स्रोत मध्ये संघीय र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान, राजस्व बाँडफाँड र आन्तरिक आमदानीलाई मुख्य आधार बनाएको छ। मधेसको स्वास्थ्य निर्देशनालयले जेठ 7 गते 7 करोड रुपियाँको पोषण सामग्री खरिद गर्न टेन्डर निकाल्यो। टेन्डर प्रक्रिया अन्तर्गत परेको प्राविधिक प्रस्ताव पनि खुल्यो, तर यस बीचमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उक्त टेन्डर नै रद्द गर्न निर्देशन दियो। निर्देशनालयले भने मन्त्रालयको निर्देशन नमानी खरिद प्रक्रिया जारी राखेको छ। मधेस प्रदेश सरकारबाट जनमत पार्टीका अर्थमन्त्री महेश प्रसाद यादवले जाँदा जाँदै पोषणमा थप 9 करोड रुपियाँ निर्देशनालयमा रकमान्तर गर्नुभएको थियो। सो रकमबाट बालबालिका, गर्भवती तथा सुत्केरीको लागि खानाको लागि तयार पोषणयुक्त खानाको खरिद र आपूर्ति गर्न जेठ पहिलो साता बोलपत्र आह्वान गरिएको थियो। मन्त्रालयले महालेखा परीक्षकको प्रतिवेदन अनुसार विगतमा पनि उक्त कार्यक्रमले औचित्य पुष्टि गर्न नसकेको तथा खरिद प्रक्रियाबारे विभिन्न गुनासो आएकोले गत जेठ 29 गते निर्देशनालयलाई पत्रचार गर्दै उक्त खरिद प्रक्रिया रद्द गर्न निर्देशन दिएको थियो। 2081-82को महालेखा प्रतिवेदनमा समेत विगतमा सञ्चालन भएको यस्तै कार्यक्रमको सम्बन्धमा स्पष्ट औचित्य र पुष्टाई देखिन नआएको उल्लेख गरी सचेत गराइएको बेहोरा समेत सम्बोधन गर्नुपर्ने हुँदा उक्त आह्वान गरिएको बोलपत्र सम्बन्धमा विस्तृत अध्ययन गर्न केही समय लाग्ने देखिएको, तर चालु आर्थिक वर्षभित्रै अध्ययन अनुसन्धान गरी बोलपत्रको निरन्तरता दिई खरिद कार्य गर्न समय अभाव हुने देखिएकाले उक्त खरिद कार्यलाई सार्वजनिक खरिद ऐन 2063को दफा 26को उपदफा 1 ग बमोजिम रद्द गर्न यस मन्त्रालयको मिति 2083 2 महिना 29 गतेको निर्णय अनुसार निर्देशनालयमा निर्देशन पठाइएको बेहोरा निर्णय अनुसार अनुरोध छ मन्त्रालयले पठाएको पत्रमा उल्लेख गरिएको छ। मन्त्रालयका वरिष्ठ उपसचिव राजेश मिश्रको हस्ताक्षरमा निर्देशन सहितको उक्त पत्र पठाइएको थियो। तर मन्त्रालयको निर्देशनपछि पनि निर्देशनालयले असार 4 गते बोलपत्रको आर्थिक प्रस्ताव खोल्ने सम्बन्धी सूचना प्रकाशित गरेको छ। सूचना अनुसार सोही बोलपत्र अन्तर्गत प्राविधिक प्रस्तावबाट छनौट भएका नेपाल स्वास्थ्य फुड इन्डस्ट्रिज प्राली र एटिएच एन्ड विराट एग्रो सप्लायर्सको आर्थिक प्रस्ताव असार 10 गते खोल्ने कार्यक्रम तय गरिएको छ। पोषण सामग्री खरिद प्रक्रियामा मन्त्रालय र निर्देशनालय बीच मतान्तर देखिएको छ। नेपाल राष्ट्र बैंकले ब्याज पुँजीकरण सम्बन्धी नयाँ व्यवस्था गरेको छ। राष्ट्र बैंकले इजाजत पत्र प्राप्त क, ख, ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशन 2082मा संशोधन परिमार्जन थप गरी नयाँ नियम ल्याएको हो। संशोधित व्यवस्था अनुसार इजाजत पत्र प्राप्त संस्थाले कर्जा सम्झौता पत्रमा उल्लेख गरी दीर्घकालीन प्रकृतिको परियोजनामा कर्जा प्रवाह गर्दा उक्त परियोजनाको व्यावसायिक सञ्चालन उत्पादनबाट नगद प्रवाह नहुँदासम्मको ग्रेस अवधिमा पाकेको ब्याजलाई पुँजीकरण गर्न सक्नेछन्। ब्याज पुँजीकरण गर्ने सम्बन्धमा इजाजत पत्र प्राप्त संस्थाले विभिन्न आधारहरू समेत समावेश गरी कार्यविधि बनाई लागू गर्नुपर्नेछ, जसमा ब्याज पुँजीकरण गरिने क्षेत्रहरू, परियोजनाको नगद प्रवाहको यथार्थपरक विश्लेषण, पुँजीकृत गरिएको ब्याजको भुक्तानी सम्बन्धी शर्तहरू, प्रस्तावित पुँजी योजना तथा सोको आधार, प्रस्तावित कर्जा सो पुँजी अनुपात रहेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि 3 अर्ब 5 करोड 67 लाख 88 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ। नगर उपप्रमुख जगेश्वर देवी चौधरीले नगरसभाको 21औं अधिवेशनको बैठकमा आगामी वर्षको बजेट प्रस्तुत गर्नुभएको हो। नगरपालिकाले आगामी वर्ष पूर्वाधार विकास, शिक्षाको गुणस्तर सुधार, कृषि आधुनिकीकरण र सुशासनलाई मुख्य प्राथमिकतामा राखेर बजेट ल्याएको छ। प्रस्तुत बजेटमा कुल विनियोजन मध्ये आर्थिक विकासतर्फ 45 करोड 74 लाख 25 हजार, सामाजिक विकासतर्फ 67 करोड 48 लाख 55 हजार, पूर्वाधार विकासतर्फ 1 अर्ब 7 करोड 80 लाख 79 हजार, वन वातावरण तथा विपद व्यवस्थापनतर्फ 43 करोड 84 लाख 29 हजार र सुशासन तथा संस्थागत विकासतर्फ 40 करोड 80 लाख छुट्याइएको छ।
तराई क्षेत्रमा निरन्तर तापक्रम वृद्धि भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले तराई भेगका सर्वसाधारणलाई तातोबाट जोगिन र सावधानी अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागका प्रवक्ता विभूति पोखरेलले आगामी 3 दिनसम्म उत्तर पश्चिम र लुम्बिनी प्रदेशका तराई क्षेत्रमा तातो हावा चल्ने पूर्वानुमान गरिएको जानकारी दिँदै बागमती र गण्डकी प्रदेशमा पनि तापक्रम बढ्ने सम्भावना भएकोले सावधानी अपनाउन आग्रह गरिएको छ। उपभोक्ता ठगी गर्ने दुई कम्पनी कारवाहीमा परेका छन्। अधिकतम खुद्रा मूल्य एमआरपी भन्दा बढी रकम असुल्ने र माल सामान बिक्री गर्दा बिल बिजक जारी नगर्ने ललितपुर र काठमाडौँका दुई कम्पनीलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले 4,40,000 रुपियाँ जरिवाना तिराएको हो। विभागले गरेको बजार अनुगमनका क्रममा ललितपुर महानगरपालिका 25 स्थित मार्केट प्लेस प्रालीले 245 रुपियाँ एमआरपी तोकिएको सिम्पल I मास्कलाई 395 रुपियाँमा बिक्री गरेको फेला परेको हो। उपभोक्ताबाट अनुचित मूल्य लिई ठगी गरेको प्रमाणित भएको भन्दै विभागले उक्त कम्पनीलाई उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम 2,40,000 रुपियाँ जरिवाना तिराएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनका कारण देशभर करिब 51,000 घरधुरी प्रभावित हुन सक्ने अनुमान गरेको छ। प्राधिकरणकी सूचना अधिकारी शान्ति महतका अनुसार यस वर्षको मनसुनबाट करिब 2,26,000 नागरिक विपदको जोखिममा रहेका छन्। असार 5 गते शुक्रबार कोशी प्रदेशबाट नेपाल प्रवेश गरेको मनसुन प्रणाली अझै पनि त्यही कमजोर अवस्थामा रहेको र देशभर सक्रिय हुन थप केही दिन लाग्ने प्राधिकरणले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सिनेटले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरान विरुद्ध सैन्य कारवाही रोक्न वा अगाडि बढाउनु अघि कांग्रेसले स्वीकृति लिनुपर्ने प्रस्ताव पारित गरेको छ। ट्रम्पकै रिपब्लिकन पार्टीको बहुमत रहेको सिनेटमा यो प्रस्ताव पारित हुनुलाई उनको लागि ठूलो धक्का मानिएको छ। मंगलबार भएको मतदानमा 50-48 को मतसहित यो प्रस्ताव पारित भयो, जसमा केही रिपब्लिकन सांसदले डेमोक्र्याटहरूलाई साथ दिएका थिए। सिडनी स्थित स्वतन्त्र थिङ्क ट्याङ्क लोभी इन्स्टिच्युटले सार्वजनिक गरेको वार्षिक सर्वेक्षण अनुसार विश्व मञ्चमा जिम्मेवार ढंगले प्रस्तुत हुने मामिलामा अमेरिकाप्रति अस्ट्रेलियाली नागरिकको विश्वास ऐतिहासिक रूपमा न्यून बिन्दुमा पुगेको छ। इन्स्टिच्युटले सार्वजनिक गरेको 20औं वार्षिक सर्वेक्षण प्रतिवेदनका अनुसार सर्वेक्षणमा सहभागी मध्ये 38%ले विश्वव्यापी मञ्चमा अमेरिकाको भूमिकाप्रति रत्तीभर विश्वास नभएको प्रतिक्रिया दिएका छन्। यस्तै गरी 30% सहभागीले अमेरिकाप्रति धेरै विश्वास नभएको बताएका छन्। विश्व बजारमा कच्चा तेलको मूल्य इरान युद्ध सुरु हुनु अघिको स्तरमा तल झरेको छ। क्रुडको मूल्य प्रति ब्यारेल 76 अमेरिकी डलर भन्दा तल झरेर करिब 75 डलर 50 सेन्टसम्म आएको थियो, जुन फेब्रुअरी 27 यताकै सबैभन्दा न्यून स्तर हो। अमेरिकी तेलको मापदण्ड वेस्ट टेक्सास इन्टरमिडिएट WTI को मूल्य पनि घटेर प्रति ब्यारेल 72 डलर 03 डलरसम्म पुगेको बताइएको छ, जुन मार्च 3 पछिकै सबैभन्दा कम हो। विश्लेषकहरूका अनुसार लगानीकर्ताहरू अहिले स्ट्रेट अफ हर्मुज हुँदै तेल ट्याङ्करहरूको आवागमन चाँडै सामान्य अवस्थामा फर्कने अपेक्षामा छन्। यी आशावादका कारण तेल बजारमा युद्धसँग सम्बन्धित जोखिमको प्रभाव घट्दै गएको छ। बजार विश्लेषक टिम बाटरका अनुसार तेलको मूल्य घट्नुको मुख्य कारण इरानी तेल पुनः विश्व बजारमा आउन सक्ने सम्भावना र स्ट्रेट अफ हर्मुज अवस्था सामान्य बन्दै जानु हो। उहाँका अनुसार यदि प्रतिबन्धहरू थप खुकुलो बनाइएमा इरानले ट्याङ्करहरूमा भण्डारण गरिएको ठूलो परिणामको तेल केही साताभित्रै निर्यात गर्न सक्नेछ। युद्धका क्रममा इरानले प्रभावकारी रूपमा स्ट्रेट अफ हर्मुजमा आवागमन रोक लगाएपछि सयौं तेल ट्याङ्कर र 11,000 भन्दा बढी कर्मचारी फारसी खाडी क्षेत्रमा अलपत्र परेका हुन्। युद्ध अघि विश्वभर खपत हुने तेलको झण्डै 20% अर्थात दैनिक 2 करोड़ ब्यारेल तेल यही जलमार्ग भएर ओसार पोसार हुने गरेको थियो। हालै अमेरिका र इरान बीच भएको सहमतिपछि स्ट्रेट अफ हर्मुजबाट व्यावसायिक जहाजहरूको आवागमनलाई 60 दिनसम्म शुल्क रहित रूपमा सञ्चालन गर्न दिने व्यवस्था गरिएको छ। इरानका विदेश मन्त्री अब्बास अराघिचीले प्यालेस्टाइनी लडाकु समूह हमासका एक वरिष्ठ अधिकारीसँग इरान र संयुक्त राज्य अमेरिका बीचको वार्ताको बारेमा भेटवार्ता गरेको इरानको सरकारी टेलिभिजनले जनाएको हो। अब्बास अराघिचीले हमासको राजनीतिक ब्युरोका सदस्य बासेस नईमसँग यस क्षेत्रको पछिल्लो घटनाक्रम बारेमा छलफल गरेको इरानी टेलिभिजनले जनाएको हो। पश्चिम एसियामा व्याप्त शत्रुता अन्त्य गर्ने उद्देश्यले इरान र संयुक्त राज्य अमेरिका बीच गत हप्ता समझदारी पत्रमा हस्ताक्षर भएको थियो। समझदारी पत्रमा गाजाको बारेमा स्पष्ट व्यवस्था नगरिएको भए तापनि लेबनान लगायतका क्षेत्रहरूमा जारी सैन्य कारवाहीको तत्काल र स्थायी समाप्ति निर्धारित गरिएको छ। हमासले उक्त सम्झौताको स्वागत गर्दै इजरायलसँगको 2 वर्षभन्दा लामो युद्धबाट ध्वस्त भएको गाजा पट्टीमा हिंसा अन्त्य गर्न आवश्यक सहयोग गर्ने आशा व्यक्त गरेको छ। इरान प्यालेस्टाइनी जनताको कट्टर समर्थक हो, जसले यसलाई सन् 1979 को इस्लामिक क्रान्तिपछि आफ्नो विदेश नीतिको आधारशिला बनाएको छ। इरानी टेलिभिजनको रिपोर्ट अनुसार छलफलका क्रममा अराघिचीले प्यालेस्टाइनीहरूका लागि इस्लामिक गणतन्त्रको निरन्तर समर्थन र उनीहरूको स्वतन्त्र राष्ट्रिय अधिकारहरू पूर्ण रूपमा साकार नभएसम्म उनीहरूको न्याय नहुने बताउनु भएको हो। तेहरान र वासिङटन बीच भएको वार्तामा मध्यस्थकर्ताको रूपमा भूमिका निर्वाह गर्दै आएको छिमेकी राष्ट्र पाकिस्तानको भ्रमणमा मंगलबार इरानी विदेश मन्त्री अराघिची र राष्ट्रपति मसुद पेजेस्कियनसँगै गएको जनाइएको छ। स्ट्रेट अफ हर्मुज जलमार्ग बन्द हुँदा 1200 भन्दा बढी मालवाहक जहाजहरू 125 अर्ब अमेरिकी डलरको सामानसहित यस क्षेत्रमा फँसेको बेलायती फाइनेन्सियल टाइम्स एफटीले बुधबार बीमा कम्पनी एलियन्सको पछिल्लो प्रतिवेदनलाई उद्धृत गर्दै रिपोर्ट गरेको छ। एलियन्समा समुद्री प्रमुख जस्टस हेनरिकले बेलायती दैनिक फाइनेन्सियल टाइम्सलाई महत्वपूर्ण जलमार्गको बन्दले बीमा कम्पनीहरूका लागि जाँच केन्द्रहरूमा जोखिम वहनको ढाँचा परिवर्तन गरेको समेत जनाइएको छ। संयुक्त राज्य अमेरिका र इरान बीच सम्झौता घोषणा भएर स्ट्रेट अफ हर्मुज खोल्ने निर्णयपछि ढुवानी यातायात बिस्तारै सहज भएको जनाइएको छ। आधिकारिक तथ्याङ्कले यस अघिको हप्तामा 69वटा जहाजहरू खाडीबाट बाहिर निस्किएको देखाएको छ, जुन एक हप्ता अघि मात्र 24वटा थिए भने फेब्रुअरीमा द्वन्द्व भड्किएपछिको सबैभन्दा बढी साप्ताहिक ढुवानीको मात्रा यही भएको जनाइएको छ। पश्चिम एसियामा व्याप्त तनाव नियन्त्रण गर्न जारी कूटनीतिक प्रयासको बीचमा इरान स्थित भारतीय दूतावासले सुरक्षा चिन्ताको कारण देखाउँदै बुधबार भारतीय नागरिकलाई इरानको यात्रा नगर्न चेतावनी दिएको थियो। औपचारिक जारी गरिएको सुरक्षा सुझावमा दूतावासले तेहरानमा विद्यमान सुरक्षा अवस्थालाई नजिकबाट निगरानी गरिरहेको बताएको छ। पछिल्लो समयमा सकारात्मक घटनाक्रम र समग्र स्थितिमा भएको सुधार उन्मुख अवस्थामा पनि दूतावासले इरान यात्रा गर्ने विचार गरिरहेका भारतीय नागरिकहरूका लागि संशोधित सुझाव जारी गरेको जनाइएको छ। हालैका सुधारहरूका बावजुद पनि अर्को सूचना नआएसम्म भारतीय नागरिकहरूलाई इरानको यात्रा नगर्न सल्लाह दिएको दूतावासले सामाजिक सञ्जाल एक्स मार्फत जनाएको हो। अब खेल प्रसंग। करातेकी एरिका गुरुङ र उसुका विजय सिन्जाली एनओसी अवार्ड 2082 को उत्कृष्ट वर्ष खेलाडी अवार्डबाट सम्मानित हुनुभएको छ। नेपाल ओलम्पिक कमिटी एनओसीले काठमाडौँको ठमेलमा आयोजना गरेको चौथो संस्करणको एनओसी अवार्ड समारोहमा पुरुषतर्फ विजय र महिलातर्फ एरिकालाई वर्ष उत्कृष्ट खेलाडी घोषित गरिएको हो। नेपाली खेलकुद क्षेत्रका उत्कृष्ट खेलाडी, प्रशिक्षक संघ तथा खेल पत्रकारहरूलाई सम्मान गरिएको उक्त कार्यक्रममा उत्कृष्ट प्रशिक्षकको विधामा करातेका कुशल श्रेष्ठ सम्मानित हुनुभएको हो। यस्तै गरी उत्कृष्ट खेल संघको अवार्ड नेपाल कराते संघले हात पार्न सफल भएको हो। युवा खेलाडीतर्फ महिला विधामा टेनिसकी शिवाली गुरुङ र पुरुष विधामा बक्सिङका नर्बु थेन्डुप शेर्पा उत्कृष्ट चुनिनु भएको थियो। फ्रान्सका प्रशिक्षक डिडिए डेसच्याम्स आफ्नी आमाको निधनपछि स्वदेश फर्कने हुनुभएको हो। यससँगै नर्वे विरुद्ध हुने आफ्नो टोलीको समूह आईको अन्तिम खेल अनुपस्थित हुने हुनुभएको हो। फ्रान्सेली फुटबल महासंघले यसको घोषणा गरेको हो। डिडिए डेसच्याम्स शुक्रबार हुने समूह आईको अन्तिम खेलमा बेन्चमा उपस्थित हुनुहुने छैन। महासंघले विज्ञप्तिमा जनाएको छ, प्रशिक्षकले आफ्नी आमाको निधन भएको दुखद खबर पाउनुभयो। उहाँ अन्त्येष्टिमा सहभागी हुन फ्रान्स फर्किनुहुनेछ। डेसच्याम्सको अनुपस्थितिमा उहाँका सहायक प्रशिक्षक गाय स्टेफानले 57 वर्षीय मुख्य प्रशिक्षक फर्किन्जेल टोलीको जिम्मेवारी सम्हाल्नुहुनेछ। सेनेगलमाथि 3-1 र इराकमाथि 3-0 को जित निकाल्दै फ्रान्स यसअघि नै अन्तिम 32मा पुगिसकेको छ। अब टोलीले शुक्रबार म्यासाचुसेट्स राज्यको फक्सबोरोमा एर्लिङ हालान्डको नर्वे विरुद्ध खेल्दा समूह विजेता बन्ने लक्ष्य राख्नेछ। डेसच्याम्पका लागि यो फ्रान्सको प्रशिक्षकका रूपमा अन्तिम प्रतियोगिता हो। उनको 14 वर्षीय कार्यकालमा फ्रान्सले सन् 2018 को विश्वकप जितेको थियो। यद्यपि सन् 2022 को विश्वकप फाइनलमा अर्जेन्टिनासँग पेनाल्टी सुट आउटमा तथा युरो 2016 को फाइनलमा पोर्चुगलसँग पराजित भएको थियो। फिफा विश्वकप 2026 अन्तर्गत घाना विरुद्धको खेलमा इङ्ल्यान्डले बलमाथि पूर्ण नियन्त्रण राखे पनि गोल गर्न नसक्दा विश्वकप इतिहासमै एउटा बिर्सन लायक कीर्तिमान आफ्नो नाममा लेखाएको छ। सन् 1966 यताको तथ्याङ्क अनुसार इङ्ल्यान्ड गोल नगरी सर्वाधिक बल आफ्नो नियन्त्रणमा राख्ने विश्वकै पहिलो टोली बनेको हो। घाना विरुद्धको गोल रहित बराबरीमा इङ्ल्यान्डले 78.8% समय बल आफ्नो नियन्त्रणमा राखेको थियो। विश्वकपको इतिहासमा गोल गर्न नसकेको कुनै पनि खेलमा यो हालसम्मकै उच्च बल पोजिसन हो। इङ्ल्यान्डले खेलभरि नै घानालाई दबावमा राखे पनि उसको रक्षा पंक्ति तोड्न नसक्दा यो दुर्लभ तथ्याङ्क बनेको हो। यसअघि यो कीर्तिमान टर्कीको नाममा थियो। जारी विश्वकपमै पाराग्वे विरुद्धको खेलमा टर्कीले 78.5% बल पोजिसन राखेर पनि गोल गर्न सकेको थिएन। इङ्ल्यान्डले सोही रेकर्डलाई उछिन्दै नयाँ इतिहास बनाएको हो। यस सूचीमा सन् 2022मा मोरक्को विरुद्ध 76.8% बल नियन्त्रण राखेर गोल गर्न नसकेको स्पेन तेस्रो स्थानमा छ। यस्तै गरी सन् 2014मा ग्रिस विरुद्ध 75.8% बल नियन्त्रण राखेको जापान र सन् 2018मा दक्षिण कोरिया विरुद्ध 75% बल पोजिसन राखेर पनि गोल गर्न नसकेको जर्मनी क्रमशः चौथो र पाँचौं स्थानमा रहेका छन्।
बर्ड फ्लू फैलिरहेका बेला कुखुराको मासु र अन्डा खान कतिको सुरक्षित छ? आउनुहोस् जानौं आजको स्मार्ट हेल्थ टिप्समा। नेपालमा केही समयदेखि देखा परेको घातक एभियन इन्फ्लुएन्जा अर्थात् बर्ड फ्लू संक्रमण काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा तीव्र रूपमा फैलिरहेको छ। विशेष गरी काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर यस संक्रमणको मुख्य हटस्पोटका रूपमा देखा परेका छन्। बर्ड फ्लू कुखुरा सहित चराचुरुङ्गीमा लाग्ने एक संक्रामक भाइरस हो। चिकित्सकहरूका अनुसार यो विशेष गरी रोगी चरा वा फार्मको प्रत्यक्ष सम्पर्कमा रहने मानिसमा सर्न सक्छ, तर मानिसबाट मानिसमा यो खासै सर्दैन। बर्ड फ्लू एक किसिमको भाइरस हो जुन विशेष गरी कुखुरा लगायतका चराचुरुङ्गीहरूमा बढी देखिन्छ। नेपालमा केही दिनदेखि यो निरन्तर देखिँदै आएको छ र नेपालका धेरै जिल्लामा यसको संक्रमण फैलिरहेको छ। बर्ड फ्लू लागेको कुखुरा वा रोगी चराचुरुङ्गीको प्रत्यक्ष सम्पर्कमा रहने मानिसमा यो रोग सर्ने सम्भावना हुन्छ, तर मानिसबाट मानिसमा सरेका उदाहरण अहिलेसम्म भेटिएको छैन। यदि स्वास्थ्य कुखुरा र त्यसबाट उत्पादित अन्डा हो भने खान डराउनु पर्दैन, तर बर्ड फ्लू लागेको कुखुरा वा त्यसबाट उत्पादित अन्डा हो भने मानिसमा सर्ने सम्भावना रहन्छ। त्यसैले रोगी चराचुरुङ्गीको सम्पर्कमा नबस्नु र त्यस्ता उत्पादन नखानु नै बेस हुन्छ। मानिसमा देखिने लक्षणहरू अन्य मौसमी रुगाखोकीसँग मिल्दाजुल्दा हुन्छन्। आँखा रातो हुने, रुगा लाग्ने, घाँटी दुख्ने, ज्वरो आउने, जिउ दुख्ने र खोकी लाग्ने यसका सामान्य लक्षण हुन्। जटिल अवस्थामा निमोनिया हुने र शरीरका अन्य अङ्गहरूमा पनि असर पुग्न सक्छ। बर्ड फ्लू देखिएको क्षेत्रमा बस्ने वा त्यस्तो फार्ममा काम गर्ने मानिसमा यी लक्षण देखिएमा तुरुन्त परीक्षण गरी बर्ड फ्लू भए नभएको पत्ता लगाउनुपर्छ। चराचुरुङ्गीहरू अचानक धेरै संख्यामा मर्नु, अन्डा उत्पादन घट्नु, घाँटीको भाग सुनिएको जस्तो देखिनु यसका लक्षण हुन्। यद्यपि नमुना संकलन गरी प्रयोगशालामा परीक्षण गरेपछि मात्रै बर्ड फ्लू भएको निश्चित रूपमा थाहा हुन्छ। यसको नाम नै बर्ड फ्लू भएकाले यो सबै चरा प्रजातिमा हुन सक्छ। मानिसहरूले कुखुरा धेरै पाल्ने र मासु खाने भएकाले कुखुरामा मात्र हुन्छ भन्ने विश्वास बसेको हो, तर यो जुनसुकै चराचुरुङ्गीमा पनि देखिन सक्छ। फार्ममा काम गर्ने व्यक्तिहरूले कुखुरा अचानक मर्न थाले वा अन्डा उत्पादन घटेमा तुरुन्त सम्बन्धित निकायमा खबर गर्ने, काम गर्दा व्यक्तिगत सुरक्षाका सामग्रीहरू जस्तै मास्क, पन्जा, गाउन आदि प्रयोग गर्ने, सर्वसाधारणले बजारबाट ल्याएको मासु वा अन्डा राम्ररी पकाएर मात्र खानुपर्छ। चराचुरुङ्गी धेरै भएको वा संक्रमण फैलिएको ठाउँमा जाँदा मास्क र चस्मा लगाउने, साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गर्ने जस्ता व्यक्तिगत सरसफाईमा ध्यान दिनुपर्छ। मासु र अन्डा खानै नहुने भन्ने होइन। 70 डिग्री सेल्सियस भन्दा बढी तापक्रममा पकाउँदा यो भाइरस मर्ने हुनाले राम्ररी पकाएर खान सकिन्छ। तर संक्रमित क्षेत्रको उत्पादन हो भने थाहा भएमा त्यसको प्रयोग नगर्नु नै राम्रो मानिन्छ। यसमा एक स्वास्थ्य अवधारणा अनुसार मानव, पशु र वातावरण सबै पक्षलाई हेर्नुपर्छ। स्वास्थ्य मन्त्रालयले बिरामीको उपचार र शंकास्पद बिरामीहरूको समयमै पहिचान र निदान गर्ने व्यवस्था मिलाउनुपर्छ। सामान्य अवस्थामा स्वादका लागि त्यसो गरे पनि बर्ड फ्लूको जोखिम भएको समयमा भने अन्डा र मासु राम्ररी पकाएर मात्र खानुपर्छ। अन्डाको पहेँलो भाग पनि सारो हुने गरी पकाएर खानु सुरक्षित मानिन्छ। एउटै फार्मका केही कुखुरा मरेका र केही जीवित छन् भने ती जीवित कुखुरा खान मिल्छ त? अह, मिल्दैन। फार्ममा संक्रमण देखिएपछि सबै कुखुराहरू संक्रमित भइसकेका हुन सक्छन्। लक्षण नदेखिए पनि ती कुखुराको मासु खानु जोखिमपूर्ण मानिन्छ। यो त रह्यो बर्ड फ्लू फैलिरहेका बेला कुखुराको मासु र अन्डा खान कतिको सुरक्षित छ भन्ने विषयमा जानकारी लियौं आजको स्मार्ट हेल्थ टिप्समा। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।